अनि 6 महिनाको बाबु छोडेर अफिस गइदिने?
हो, 2 महिनादेखि जान थाल्यो छोडेर।
बच्चाको पाप लाग्ला है, पाप लाग्ला तपाईँलाई।
अब के गर्नु, बच्चाकै लागि जागिर पनि हो, उसकै लागि भोलि राम्रो होस् भनेर होइन।
भए पनि बच्चा अनि
बच्चा नि फेरि त्यस्तो बच्चा हो त, 12 वर्षपछि पाएको बल्ल तल्ल।
Hello everyone, good morning and welcome back to my YouTube channel. अनि सन्चै हुनुहुन्छ होला यहाँहरू सबैजना, र म पनि एकदमै सन्चै आरामै छु। यतिखेरको समय भन्नु पर्दाखेरि 7 बजेर 19 मिनट गइसकेको छ र आज पनि म धेरैभन्दा धेरै अर्निङ गर्ने सोचले हिँडेको छु गाइज होइन। लगभग मैले फर्स्ट राइड लिँदाखेरि 8 नै बज्छ होला, किनभने भर्खर निस्किँदैछु नि त। अब चोकमा गएर यसो हल्का बस्नु परिहाल्यो, केटाहरूसँग भेटघाट गर्नु परिहाल्यो होइन। र त्यसपछि मैले फर्स्ट राइड लिँदाखेरि 8 नै बज्छ होला। सो अनि आजको पनि त्यही नै हो, मैले धेरैभन्दा धेरै अर्निङ गर्ने हिसाबले निस्केको छु र त्यसको दौरानमा मैले पठाउ र इनड्राइभ दुइटै मिलाएर सँगसँगै लानेछु। अनि आजसम्म तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब अवश्य गरिदिनु होला र भिडियोलाई मनपर्छ भने लाइक गरी र सेयर गर्न पनि नबिर्सिनु होला होइन। अनि तपाईँहरूलाई मेरो भिडियोहरू के कस्तो लाग्दैछ त्यो पनि भनिदिनु होला। भन्दै आजको लागि चाहिँ भने म भिडियोलाई अगाडि बढाउन चाहन्छु। कृपया भिडियोलाई हेरेर इन्जोय गर्दै गर्नु होला है त गाइस। हजुर लोकेसनमै हुनुहुन्छ?
हजुर, लोकेसनमै छु।
ओके गाइज है, मेरो चाहिँ यहाँ एयरपोर्टको राइड कम्प्लिट भइसकेको छ। अब चाहिँ म निस्किनु पर्ने हुन्छ। लाइन विदेश जानुको लाइन हेर्नु यहाँ, आमामा कति मान्छे हो, कति मान्छे हो, दिनमा कति मान्छे चाहिँ जान्छ होला कि यो एयरपोर्टबाट है। आमा कति आमा बाउको काख रित्तिन्छ होला होइन। अब हुन्छ नि त, विदेश जानको लागि सजिलो पनि छैन र विदेश रहरले पनि कोही गइँदैन के, सबैजनाको आफ्नो आफ्नो बाध्यता छ होइन। विदेश जानुको पनि आफ्नो आफ्नै कारणहरू छ नि त। रहरले को गइन्थ्यो र? रहरले जाने हो भन्दा घुम्नको लागि जाने हो क्या। खाडीमा जानु रहर त पक्कै पनि होइन होला, आफ्नो आफ्नो बाध्यता छ। आज सरकारले ट्याक्क लगाएर आफ्नै देशमा एउटा राम्रो रोजगार दिएको थियो भने कोही पनि नेपाल आमाको छोराछोरीहरू जानु पर्दैन थियो होला। आफ्नो जन्मभूमि, आफ्नो माटो होइन, आफ्नो परिवार, आफ्नो देशलाई छोडेर कोही पनि जानु पर्दैन थियो होला के। आफ्नो देशको माया कसलाई लाग्दैन यहाँ? सबलाई लाग्छ, सबजनालाई नै आफ्नो देशको माया लाग्छ के। तपाईँलाई पनि लाग्छ आफ्नो देशको माया, मलाई पनि लाग्छ। देशको माया छ नि, तर देशको माया मात्रै भएर के गर्ने? अब देशमा बसेर एक छाक मिठो अनि त्यहाँबाट एक सरो राम्रो लाउन सकिँदैन भने यो देशमा बसेर खासै फाइदा पनि देखिँदैन नि त। त्यही नदेखेको भएर त विदेश जानेको सङ्ख्या यसरी बढेको हो। ठिकै छ, धेरै कुरा बोल्न चाहिनँ मैले। म जस्तै एउटा सडकको किराले बोलेर यहाँ हुनेवाला केही पनि छैन। आउँदैन त यार, यत्रो बेर भइसक्यो, कहाँ गयो त?
पैसा नि अहिले नि खुट्टा झरेर जानुहुन्छ क्या। उ यहाँबाट जाउँ ल, थापाथली मुनिबाट पुग्छ।
मुनिबाट चोकमा होइन तपाईँ जानु भने चाहिँ?
हो, राजधानी विभागको एक स्टेप अगाडि।
त्यही त, चोकमा त फेरि यता
म तपाईँलाई सर्टकट बाटो देखाउँछु कि।
त्यो त फेरि वान वे बाटो हो नि त यताबाट त।
होइन भने जाऊँ न जाउँ, म दिनकै गइरहेको छु, 6 महिना भइसक्यो।
ल ठिक छ, अब
चिट काट्यो भने तपाईँ भन्नु,
तपाईँले भनिहाल्नुभयो, अब चिट काट्यो के भयो भने अब त्यो मेरो होइन नि त फेरि।
तपाईँ रिस्क लिनु भन्नु मलाई।
अँ त्यही त हो नि, सिधै जाने।
सिधै युएन पार्कमा।
अब यहाँ यस्तो चर्को घाममा अनि सुकाउनु भयो मलाई, अनि त्यहाँ पनि फेरि चिट खुवाइदिनु भयो भने त।
ल जाऊँ न जाऊँ, भइहाल्यो भने मै लिउँला जिम्मेवारी त। अफिस हो क्या मेरो?
अनि 6 महिनाको बाबु छोडेर अफिस गइदिने?
हो, 2 महिनादेखि जान थाल्यो छोडेर।
बच्चाको पाप लाग्ला है, पाप लाग्ला तपाईँलाई।
अब के गर्नु, बच्चाकै लागि जागिर पनि हो, उसकै लागि भोलि राम्रो होस् भनेर होइन।
भए पनि बच्चा अनि
बच्चा नि फेरि त्यस्तो बच्चा हो त, 12 वर्षपछि पाएको बल्ल तल्ल।
समझ रहे हो?
12 वर्ष बिहे गरेर
बिहे भएको 12 वर्षमा
अनि किन त नि त्यस्तो?
जन्मिने 5 महिना 6 महिनामा मिसक्यारेज हुने, 6 चोटि त्यस्तो भएर सातौँ चोटिमा पाएको बच्चा।
ए हे।
अब छोड्न त माया लाग्छ है।
भनेपछि अब बच्चा।
अब यो काठमाडौँमा हेर्नु, एउटा बुढाको जागिरको मात्रै भर परेर नि हुँदैन।
त्यो चाहिँ हो, अब सबैजना तपाईँ जस्तो बुझ्ने श्रीमती भइदिए भए यो संसार कहाँबाट कहाँ पुगिसक्थ्यो होला है।
खत्तम।
अन्त मेरो बुढा नि टिचर हो, सरकारी टिचर, धुलिखेल नमो बुद्धमा।
हजुर हजुर।
अब के गर्नु है, एकजनाको जागिरले न खान पुग्छ न राम्रोसँग बस्नु पुग्छ।
त्यो चाहिँ हो।
त्योभन्दा अब दुःख गर्नु गर्नु दुईजनाले नै गरौँ न भन्ने हो।
हो नि त, अब एकजनाको कमाइले काठमाडौँमा।
अब त्यसमा यसो साथी सङ्गीको हेराइमा घर घरेडी किनिन्छ है, तर किस्तै हाल्नु पुग्दैन। अनि के गर्नु?
काठमाडौँमा अब नर्मल जागिर गरेर घर घरेडीको त कुरा छोडिदिउँ। अब
राम्रो फ्ल्याट लिएर बस्नु पुग्दैन भन्नु न।
अरू सरा खाना लाउन पुग्यो भने त्यही नै ठुलो कुरा हो क्या काठमाडौँमा।
तिनैजना देवर बुढाहरू टिचर हो कि यतै हो।
हजुर अँ।
अब एउटाले किन्न थाल्यो भने अर्कोलाई नि बाध्यतावश किन्नु पर्ने के अवस्था।
अब हाम्रो समाजको नराम्रो पक्ष भनेकै त्यही हो क्या, अरूको देखासिकी गर्ने।
हो भने अनि दुःख पाउने।
ल जेब्रा क्रसिङमै रोकिदिएँ मैले त।
ल हस्, धन्यवाद।
ल हस्, thank you.
मेरो अफिस।
ओके गाइज है, त्रिपुरेश्वरको राइड कम्प्लिट भइसकेको छ मेरो। अझै पनि दुई चारवटा राइड मैले गर्नै पर्ने हुन्छ, किनभने म आफ्नो मिसनबाट पछि हट्नेवालामा छैन गाइज है। सो नेपालीमा एउटा उखान छ कि साथी हो होइन, इख नभएको छोरो मान्छे र बिख नभएको सर्पको चाहिँ काम छैन क्या। सो त्यही भएर हरेक काम गर्दाखेरि हामीले एकदमै नै लगनशील भएर होइन, के भन्छ, एक लिएरै काम गर्नुपर्ने हुन्छ कि सफलता पाउनको लागि। जुन मान्छे लगनशील भएर होइन एकदमै एक लिएर काम गर्छ नि, वास्तवमै तिनै व्यक्तिहरू मात्रै सफल हुन्छ कि धेरै जस्तो। सो त्यही भएर म चाहिँ आफ्नो मिसनबाट पक्कै पनि पछि हट्ने छैन। सो अब चाहिँ मैले नेक्स्ट राइड हेर्नुपर्ने हुन्छ।